सामाजिक सञ्जालमा केही दिन यता गगन थापा निर्वाचन आयोगको कालो सूचीमा परेको खबर आगो जसरी फैलियो। कतिले त गगनले चुनाव लड्दिन भनेको विषयलाई कालो सूचीमा परेको रहेछ अनि कसरी लड्नु भनेर समेत आलोचना गरे। तर गगनका बारेमा फैलिएको वा फैलाइएको सो सूचना गलत थियो। सत्य चाहिँ के थियो भने उनले निर्वाचन खर्च विवरण 2079 साल मङ्सिर 25 गते आयोगमा बुझाइसकेका थिए। न उनी निर्वाचन आयोगको कालो सूचीमा परेका हुन्, न उनी चुनाव लड्न नपाउने भएर नै चुनाव नलड्ने भनेका हुन्। उनी आयोगको कालो सूचीमा नरहेको तथ्य स्वयं आयोगले प्रमाणित गरिदिइसकेको छ। तर पनि गगन विरुद्ध प्रहार रोकिएको छैन। उनले 27 जुलाई 2023 मा एउटा फेसबुक पोस्ट मार्फत जानकारी दिँदै भनेका थिए, निर्वाचन आयोगमा मिति 2079 8/25 मा आफ्नो खर्च विवरण बुझाइसकेको छु। अर्थात् गगनले चुनाव सकिसकेपछि खर्च विवरण सार्वजनिक गरेका रहेछन्, तर यसको जानकारी प्रचलित नियमअनुसार आयोगलाई गराएका रहेनछन्। पछि यस विषयमा थाहा पाउने बित्तिकै उनले नियमअनुसार 15,000 रुपैयाँ जरिवाना तिरेर त्यसको जानकारी आयोगमा दिएका रहेछन्, जुन उनको फेसबुक पोस्टमा पनि उनले उल्लेख गरेका छन्। उनले आफू चुनावमा 33,48,705 रुपैयाँ खर्च गरेको विवरण आयोगलाई बुझाएर सोको जानकारी सामाजिक सञ्जालमा पोस्ट समेत गरेका थिए। अहिले प्रश्न उठेपछि स्वयं निर्वाचन आयोगले त्यसको पक्षमा बोलिदिएको छ। तर चुनाव नजिकैसँगै गगनका बारेमा अफवाह फैलिन थाले, सायद फैलाउन थालियो। यस्तो गलत सूचना सार्वजनिक गर्ने मामलामा सबैभन्दा बढी अरू पार्टीका समर्थक र काङ्ग्रेसभित्रका फरक गुटका कार्यकर्ताहरू बढी तातेको देखिन्छ। तर ढिलो नै सही, सत्य होस् या झुट, त्यसको पर्दा खुलेरै छोड्छ। र यो विषयमा सत्य यही हो कि गगन थापाले निर्वाचन खर्च विवरण नबुझाएर निर्वाचन आयोगको कालो सूचीमा परेको खबर भ्रामक हो। र तथ्य यो पनि हो कि निर्वाचन आयोगमा निर्वाचन खर्च विवरण नबुझाएकै कारण थापाले चुनाव लड्न नपाएको विषयमा कुनै पनि सत्यता छैन।
कालो पाटी सत्यको मुखपत्र।
Kalopati.com, सत्यको मुखपत्र।